2074 सालको प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित भएका सांसद धनबहादुर बुढाको राजीनामाको चर्चाले डोल्पाका युवा आक्रोशित बनेका छन्। वामदेव गौतमलाई सांसद बनाउन बुढाको राजीनामा हुने चर्चा चलेपछि डोल्पाका युवाहरू निर्वाचन रोक्नतर्फ केन्द्रित भएका छन्। राजधानीमा पत्रकार सम्मेलन नै गरेर डोल्पाली युवाहरूले जसरी पनि उपनिर्वाचन हुन नदिने बताएका छन्।
यदि यो केसलाई रोक्न सकियो भने चाहिँ समग्र डोल्पाको फाइदा र घाटाको लागि चाहिँ कुरा नगरौँ। देशमा चाहिँ नेपाली जनताको जो आशा र भरोसा छ, जो किसिमको गुड गभर्नेन्सको 5 वर्षमा चुनाव हुने एक किसिमको सिस्टमेटिक यो संविधानको पालनाको होइन किसिमको आशा र भरोसालाई चाहिँ जोगाइराख्न सकिन्छ कि भन्ने किसिमले चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेका हौँ।
तत्कालीन नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा बर्दिया क्षेत्र नम्बर 1 मा हार बेहोरेका थिए। क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसबाट उम्मेद्वार बनेका सञ्जय गौतमले 44,829 र वामदेव गौतमले 44,076 मत ल्याएका थिए। निर्वाचनमा हार बेहोरेपछि कुनै पनि भूमिकामा सक्रिय नरहेका गौतमलाई पुनः उम्मेद्वार गराउने चर्चा चलेसँगै डोल्पाका युवाहरूले चुनावमा हारेको व्यक्तिलाई व्यक्तिगत र पार्टीगत स्वार्थको लागि पुनः उम्मेद्वार बनाउन लागि दावी गरेका छन्।
राजीनामा नहोस् र एउटा चाहिँ नेपाली जनताको चाहिँ भरोसा र आशा नटुटोस्, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा एउटा चाहिँ यो कालो धब्बाको रूपमा होइन, यो चाहिँ बर्दियाबाट हारिसकेपछि यो वामदेव गौतमलाई डोल्पाबाट जिताएर ल्यायो भन्ने किसिमको एउटा चाहिँ एउटा इतिहासमा कालो धब्बा नलागोस् भन्ने तरिकाले चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेको हो।
भारी बहुमतले विजयी भएका सांसद धनबहादुर बुढालाई विभिन्न स्वार्थका निम्ति हटाउन खोज्नु डोल्पाली जनताले दिएको मतको अपमान हो भन्दै युवाहरूले लोकतन्त्र र स्वाभिमान बचाउन आफूहरू निरन्तर लडिरहने चेतावनी समेत दिएका छन्। क्यामेरामा विष्णु थापाका साथ कान्ति न्यौपाने, काठमाडौँ।